शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। जब भगवान श्रीकृष्णले अर्जुनलाई सम्पूर्ण गीताको उपदेश गरिसकेपछि अन्त्यमा एउटा प्रश्न अर्जुनलाई गर्नुहुन्छ र यो सम्पूर्ण गीताको सार पनि त्यही प्रश्नको अन्तर्यभित्र अटाएको छ, त्यसभित्र रहेको छ। त्यसैले त्यो भगवानले के भनेर अर्जुनलाई प्रश्न गर्नुहुन्छ र त्यो प्रश्नको उत्तरमा अर्जुनले के उत्तर यो सम्पूर्ण गीता सुनिसकेपछि उनमा कस्तो प्रकारको ज्ञान अर्थात् त्यो उपदेशको प्रभाव, त्यो ज्ञानको प्रभाव कस्तो रहन्छ, यो सन्दर्भमा आज हामीले विचार विमर्श गर्दैछौँ। यो संसारमा प्रत्येक मनुष्यले आफ्नो जीवनलाई अर्थात् आफ्नो जीवनको यात्रामा आइपरेका सम्पूर्ण व्यवहारहरूलाई तत्तत परिस्थिति अनुसार सही तरिकाले आफ्नो यात्रामा अगाडि बढाउनुपर्छ। त्यस समयमा यहाँ यो जगतमा भएका वस्तुलाई, यो संसारमा भएका विषयलाई कुन रूपमा ग्रहण गरेर हामीले कर्म गर्ने, हामीले चाहेको सुख अथवा दुःख, प्रत्येक जीवले चाहन्छ सुख, प्रत्येक जीवको चाहना हुन्छ मुक्ति, मोक्ष, अर्थात् कुनै पनि बन्धनमा कोही पनि रहन चाहँदैन, चाहे मनुष्य होस्, चाहे यो चराचर जगतमा भएका कुनै पनि प्राणी हुन्, ती प्रत्येक जीवहरू जुन आफ्नो एउटा बन्धनमा बाँधिएका हुन्छन्, त्यो बन्धनबाट हरेक जीवले मुक्ति चाहेको हुन्छ, त्यो बन्धनबाट हरेक जीवले छुटकारा चाहेको हुन्छ। अब यहाँ सजिलो गरी बुझ्नको लागि त्यो मोक्ष भने पनि, मुक्ति भने पनि जीवनको लक्ष्य प्राप्ति भने पनि एउटा ती सबैको तात्विक अर्थ, ती सबैको सार अर्थात् त्यसको भावलाई हामीले ग्रहण गर्नुपर्छ। त्यो भावमा हेर्दाखेरि जुन संसारको जुन विषयले अर्थात् जुन वस्तुले मनुष्यलाई आफ्नो यात्रामा, आफ्नो कार्यमा निरन्तर सहज रूपमा अगाडि बढ्नको लागि जसले अवरोध गर्छ, त्यो अवरोधबाट त्यो व्यवधानको परिस्थिति जुन उत्पन्न हुन्छ, त्यो व्यवधानको परिस्थितिबाट छुटकारा प्राप्त गर्नु भनेको मुक्ति हो। वास्तवमा मनुष्य जीवनमा यो जीवनलाई अर्थात् मनुष्य मात्रै नभएर प्रत्येक जीवहरू जति पनि यो संसारमा जीवहरू छन्, ती प्रत्येक जीवहरूको जीवनमा तिनै बन्धनले गर्दाखेरि त्यो जीवनले एउटा सही गति लिन सकेको हुँदैन। यसलाई जीवनको बन्धनका वास्तविक कारण भनेको हामीले जन्म, मृत्यु, जरा, व्याधि यी जीवनको बन्धनका कारण हुन्। यिनको कारणले गर्दाखेरि मनुष्यलाई बन्धनमा पारिदिन्छ। अब ती बन्धनका मुख्य कारण यिनी हुन्। यी कारणहरूभित्र पनि अन्य कारणहरू फेरि यी कारणभित्र रहेका छन्। जब हामी ती मुख्य कारणबाट हामी छुटकारा प्राप्त गर्छौँ, त्यसो भएर भगवान शङ्कराचार्यले भन्नुभयो कि यो जीवन मुक्ति भनेको के हो त? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। त्यहाँ फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि गर्भैतिर गई पर्नु। यसबाट यो एउटा, किनभने जुन एउटा चक्रमा यो संसारको जन्म मृत्युको यो जुन चक्र निरन्तर चलिरहन्छ, त्यो चक्रबाट मुक्ति नभएसम्म जसरी त्यो एउटा गाडीको चक्का सधैँभरि त्यही एउटै बिन्दुमा एउटै स्थानमा घुमिरहन्छ, त्यसदेखि बाहिर त्यसदेखि अतिरिक्त त्यसले त्यो जान पाउँदैन। त्यस्तै त्यो एउटा निश्चित परिधिमा त्यही चक्रमा रहनु, जसले कहिल्यै पनि जीवनलाई त्यो जन्म र मृत्युको बन्धनबाट, त्यो जन्म र मृत्यु बाहेक त्यसदेखि अलग अवस्थामा त्यसलाई बन्धन किन भनियो त भने जब जन्मन्छ, जन्मने बित्तिकै उसलाई प्रत्येक जीवलाई मृत्युको भय छ। जहाँ भय छ, जहाँ डर छ, त्यसले कुनै पनि कार्यलाई कुशलतापूर्वक सम्पन्न गर्नको लागि अवरोध सिर्जना गर्छ। हाम्रो जीवनका कर्ममा पनि ती प्रत्येक कर्म सम्पन्न गर्नको लागि त्यो मृत्युको भयले, त्यो त्रासले, त्यो डरले हामीलाई कुनै न कुनै किसिमको त्यहाँ अवरोध उत्पन्न गरेको हुन्छ। आफ्नो कर्ममा लाग्नको लागि जसरी अर्जुन पनि यद्यपि उनको निमित्त त्यो कर्म कर्तव्य कर्मको रूपमा स्थापित थियो, त्यो कर्म गर्नको लागि उनको इच्छा शक्ति पनि त्यस्तै थियो, तर त्यही एउटा व्यवधानको कारणले गर्दाखेरि उनी कर्मबाट विमुख हुने परिस्थितिमा पुगेका थिए। त्यस्तै हरेक मनुष्यको, प्रत्येक मान्छेको जीवनमा आइपर्ने जति पनि कर्म हुन्छन् ती कर्ममा व्यवधान उत्पन्न गर्ने कारण भनेका तिनै बन्धनका कारण हुन्। तिनबाट मुक्तिको निमित्त हामीले प्रत्येक वस्तु र विषयको यथार्थतालाई बोध गर्नुपर्छ। त्यो वास्तविकतालाई बोध गरेर जब आफ्नो कर्ममा मनुष्य प्रवृत्त हुन्छ, उसले गरेका हरेक कर्म सहज बन्छन्। उसले आफूले गरेका ती प्रत्येक कर्मबाट सन्तुष्टि प्राप्त गर्न सक्छ। यदि ती प्रत्येक कर्मप्रति उसको आसक्तिको भावना छ, त्यो कर्मप्रति मोहको भावना छ भने त्यो आसक्तिले, त्यो मोहले कर्मलाई अकर्म बनाइदिन्छ, त्यो कर्ममा व्यवधान उत्पन्न गरिदिन्छ र त्यो कर्म जब व्यवधान उत्पन्न हुन्छ, जसको कारणले गर्दाखेरि कर्म सही तरिकाले पूर्ण हुन सक्दैन र त्यो कर्मको अपूर्णताले त्यसको परिणाम पनि, त्यो प्राप्ति पनि के हुन्छ, अपूर्ण हुन्छ। अब जहाँ कार्यले पूर्णता प्राप्त गर्दैन त्यसबाटै हामीलाई के गराइदिन्छ, त्यसैको कारणले गर्दाखेरि हामीलाई दुखी बनाइदिन्छ, हामीलाई असन्तुष्ट बनाइदिन्छ। या त यो बन्धनको कारणले कस्तो भइराखेको हुन्छ, मनुष्यलाई त्यो कारण थाहा हुँदैन, के कारणले गर्दाखेरि यो परिणाम प्राप्त भएको छ त्यसप्रतिको चिन्तन कम हुन्छ। त्यो पक्षप्रति जुन विषयप्रति विचार गर्नुपर्ने हो त्यसप्रति दृष्टि कम पुगेको हुन्छ र यतापट्टि त्यसैको कारणले गर्दाखेरि अशान्ति प्राप्त भएको छ। ती दुईको बीचमा, त्यो कार्य र कारणको बीचमा जुन तादात्म्य हुनुपर्ने हो, त्यो तादात्म्य नहुनाले त्यो तादात्म्यलाई सही तरिकाले सम्यक प्रकारले बोध गर्न नसक्दाखेरि त्यसैबाट दुःख जन्मिन्छ, त्यसैबाट अशान्ति जन्मिन्छ र आफ्नो जीवनलाई एउटा सही मार्गमा, सही यात्रामा अगाडि बढाउन सकिँदैन र आफ्नो कर्तव्यलाई सही तरिकाले पुरा गर्न सकिँदैन। आफ्नो कर्तव्यप्रतिको त्यो वास्तविकताको जुन बोध हुनुपर्ने हो मनुष्यमा, त्यो बोध गर्न उसले सक्दैन। यदि आफूले गरेको कर्मप्रति, त्यो कर्मप्रति सही तरिकाको त्यो बोध छैन भने त्यो कर्म गरिराख्दाखेरि पनि त्यो कर्मले मनुष्यलाई सुख दिँदैन, त्यसले तृप्ति दिँदैन। यद्यपि कर्म गरिराखेको छ, कर्ममा प्रवृत्त भइराखेको छ, तर पनि त्यो कर्मप्रतिको बोध हुनुपर्छ। त्यसकारण जब त्यो कर्मप्रति बोध हुन्छ, त्यस पश्चात गरेको कर्मले मात्रै शान्ति दिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज विक्रम सम्वत 2080 पुस 28 गते शनिबार, इस्वी सम्वत 2023 जनवरी 13, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन हेमन्त ऋतु, पौष शुक्ल पक्ष द्वितीय तिथि दिउँसो 2:19 सम्म, तदुपरान्त तृतीय तिथि सुरु हुनेछ। श्रवण नक्षत्र, वज्र योग, कौलव करण, आनन्दादि योगमा स्थिर योग रहेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:58, सूर्यास्त साँझ 5:27 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा हरेक कार्य योजनालाई आफ्नो योजना अनुसार अगाडि बढाउन सक्नुहुनेछ। त्यसै गरी स्वास्थ्य अवस्थाले साथ दिनेछ। त्यसै गरी बौद्धिक क्षमतामा पनि वृद्धि हुनेछ। निर्णय क्षमतामा हिचकिचाउनु पर्ने छैन। तत्काल निर्णय लिन सकिनेछ। निर्णय लाभदायी बन्नेछ। आजको दिनमा पारिवारिक जीवन सन्तोषजनक रहनेछ। त्यसै गरी आम्दानीमा पनि सुधार हुनेछ, वृद्धि हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन शत्रुहरू सबल हुँदाहुँदै पनि जित आफ्नो पक्षको हुनेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्, सम्पन्न हुनेछन्। कार्यक्षेत्र परिवर्तनको योग रहेको देखिन्छ। नयाँ कार्यको शुभारम्भ गर्न सकिनेछ अथवा कुनै नयाँ कृतिमानी कार्य गर्न पनि सकिने दिन आजको लागि रहेको छ। आत्मसंयमता, धैर्यतालाई कायम राखेर अगाडि बढ्नुभयो भने पक्कै पनि आजको दिनका हरेक कार्ययोजनामा सफल बन्न सक्ने स्थिति अनुकूलता देखिएको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा शारीरिक आलस्यतामा वृद्धि हुनेछ। काम गर्ने जोस जाँगर त्यति धेरै देखा पर्ने छैन। तथापि गरेका कामहरूमा कुनै न कुनै खालको परिणाम भने आफ्नो मेहनत अनुसारको प्रतिफल भने प्राप्त गर्न सकिनेछ। सहयोगी व्यक्तिहरू, सहयोगी मनहरू प्राप्त गर्न भने केही कठिनाई उत्पन्न हुनेछ। मित्रहरूबाट पनि एक किसिमको धोका हुन सक्ने, विश्वासघात हुन सक्ने सम्भावना देखिएको छ। यदि राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि भने आजको दिन बढी फलदायी बन्नेछ। सरकारी र प्रशासनिक कार्यहरू सुचारू हुनेछन्, सम्पन्न हुनेछन्। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा देखिएको असमझदारी सुल्झिनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल देखिएको देखिँदैन। विभिन्न खालका नोक्सानीहरू, हानिहरू बेहोर्नु पर्ने अवस्था हुनेछ। व्यवसायमा, आफ्नो नोकरीमा, अन्य क्षेत्रमा, कुनै न कुनै क्षेत्रमा पनि त्यसको दुष्प्रभाव पर्नेछ। स्वास्थ्य अवस्थाले कुनै न कुनै खालको समस्या, अवरोध सिर्जना गर्नेछ। त्यसै गरी आजको दिनमा बलिको नकारात्मक प्रभाव बढ्ने अवस्था हुनेछ। प्रिय व्यक्तिहरूसँग बिछोडिनुपर्ने अवस्था पनि आजको दिनमा आउन सक्छ। यदि तपाईँले आफूलाई सकारात्मक चिन्तनमा डुबाउनु भयो र सही व्यक्तिको, अग्रज व्यक्तिहरूको, आदरणीय व्यक्तिहरूको मार्गदर्शनमा काम गर्नुभयो भने पक्कै पनि तपाईँका उल्लेखित समस्याहरूबाट कुनै न कुनै रूपमा त्यो पार पाउन सकिने अवस्था हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय बलवान रहेको देखिएको छ। गरेको कामअनुसारको प्रतिफल मिल्दाखेरि हौसला मिल्नेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा पनि वृद्धि हुनेछ। प्रतीक्षित नतिजाबाट उत्साहित बनिनेछ। सकारात्मक सोच भरिनेछ मनमा। आजको दिनमा सेवामूलक कार्यमा जोडिनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास सार्थक बन्नेछन्। भाग्यले अत्यन्तै अवसर दिलाउनेछ। आजको दिन फलदायी रहनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। निर्णय क्षमतामा कमी आउनेछ। मान सम्मान मिल्नेछ र कसैबाट अपमानित पनि बन्नुपर्ने अवस्था आउनेछ। सामान्य किसिमका छरछिमेकमा झैझगडा उत्पन्न हुनेछन्। परिवारमा पनि कुनै न कुनै खालको बेमेल, असमझदारी, अविश्वासको वातावरण सिर्जना हुनेछ। आर्थिक सङ्कटले सताउनेछ। लेनदेनमा विचार गर्नुहोला। त्यसै गरी आजको दिनमा यात्राको योग रहेको छ। त्यसै गरी मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा गरेका कामहरू भविष्यको लागि पनि फलदायी बन्नेछन्। लगनशीलता मेहनतले लक्ष्यमा पुर्याउनेछ। विगतको कमजोरीलाई सच्याएर अघि बढ्न सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ। नयाँ र कृतिमानी कार्य गर्न सकिनेछ। कार्यक्षेत्र परिवर्तनको योग अथवा नयाँ र उत्कृष्ट खालका जिम्मेवारी अझ थपिनेछन्। त्यसैगरी सामाजिक दायित्व र जिम्मेवारी प्राप्त गर्नुपर्ने अवस्था, उत्तरदायित्व वहन गर्नुपर्ने अवस्था पनि आइलाग्न सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण अवस्था रहेको देखिएको छ। कठिनाइसँग जुझ्दै, समस्याहरूसँग लड्दै अगाडि बढ्नुभयो भने मात्र सफलता हात पर्नेछ। काम गर्ने उत्साहमा भने कमी आउनेछ। आजको दिनमा पेट सम्बन्धी समस्याले सताउन सक्छ। आर्थिक सङ्कट पर्न सक्छ। आम्दानीको अवस्था मजबुत देखिएको छैन।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। नयाँ र कृतिमानी कार्य अगाडि बढाउन सकिनेछ। मान सम्मान पाइनेछ। मित्रहरूसँग मिलनको योग छ। मिष्ठान्न भोजन प्राप्तिको योग छ। दाजुभाइको सम्बन्ध सौहार्दपूर्ण रूपमा अगाडि बढ्नेछ। त्यसैगरी धार्मिक क्रियाकलापहरूप्रति रुचि बढेर जानेछ। त्यसैगरी सामाजिक सेवामूलक कार्यबाट सन्तुष्टि मिल्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि मान सम्मान मिल्नेछ। आजको दिनमा नयाँ काम शुभारम्भ गर्न सकिनेछ। कुनै अनपेक्षित अवसरले पछ्याउनेछ। सामाजिक सार्वजनिक क्षेत्रको जिम्मेवारी वहन गर्नुपर्ने अवस्था पनि आइलाग्न सक्छ। कुनै पदोन्नति हुने अथवा जिम्मेवारी थपिने स्थिति आउनेछ। अरूलाई आफ्ना कामबाट प्रभावमा पार्न सकिने, उनीहरूलाई रिझाउन सकिने अवस्था आउनेछ। आफूभन्दा माथिल्लो तहको अधिकारीसँग उच्च सम्बन्ध कायम रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। स्वास्थ्य अवस्था केही कमजोर रहनेछ। तथापि प्रेम जीवन, दाम्पत्य जीवन र पारिवारिक जीवन अत्यन्तै सौहार्दतापूर्ण रूपमा अगाडि बढ्नेछ। आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ। तथापि खर्चमा भने अलि बढी वृद्धि हुने देखिएको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल देखिँदैन। आजको दिनमा चिन्ता तनाव थपिने, नकारात्मक चिन्तनमा वृद्धि हुने अवस्था हुनेछ। साथीहरू, मित्रहरूबाट, नजिकका व्यक्तिहरूबाट आलोचित हुनुपर्ने अथवा उनीहरूबाट विश्वासघात हुने अवस्था हुनेछ। तपाईँका महत्त्वपूर्ण कार्ययोजनाहरू अलपत्र पर्नेछन्। काम गर्ने जोस जाँगर र उमङ्गमा पनि कमी आउनेछ। त्यसैगरी विभिन्न खालका झन्झट समस्याहरूमा पर्न सक्ने सम्भावना देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ निरपेक्ष रूपमा प्राप्त हुने होइन। हामीले सकारात्मक कर्म पनि गर्न जान्नुपर्छ यदि हामीले सम्पूर्ण रूपमा त्यसको सकारात्मक फल प्राप्त गर्न चाहने हो भने। र यदि हामीले सकारात्मक कर्म गरेनौँ, राशिफलमा मात्रै सकारात्मक फल देखायो भन्दैमा त्यो फल प्राप्त नहुन सक्छ। यस कुरालाई पनि अत्यन्तै गहिराईसँग मर्मबोध गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको सबैको दिन मङ्गलमय, शुभमय, सुखमय, अनुकूल रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, अहिलेको परिवेशमा सत्सङ्गत धेरै चलिरहेका छन्। त्यसमा श्रीमद् भागवत पाठ पारायण र कथाहरू धेरै नै यसको पहिलाका समयभन्दा अहिले धेरै चलिरहेका छन्। र सप्ताह भनेको के हो? प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, षष्ठ, सप्तम भनेको सातौँ भनेको। किन अष्टम दिन भनिएन, किन नवम दिन भनिएन, किन दशम दिन भनिएन भन्दाखेरि सप्तम दिनसम्म चाहिँ नि सप्ताह श्रवण गर्ने चाहिँ नि हाम्रो विधि रहेछ। हेरिबक्सोस्। र अहिलेको सन्दर्भमा देखिन्छ 3 दिनमा भागवत भन्ने, एक दिनमा भागवत भन्ने। यो रोचक प्रसङ्ग सुनिबक्सेला। एक दिनमा भागवत कसरी भन्ने भन्दा 7 जना ब्राह्मणहरू बस्ने, सर पढ्ने, पढिसकेपछि अनि अन्तिममा एकजना गुरुले 2 अध्याय पाठ सुन्नुहुन्छ, संक्षिप्त पाठ। नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्यं धर्मं भक्ष्य सनातनम। यस्तो प्रकारले उहाँले पाठ सुन्नुहुन्छ र त्यसको चाहिँ नि सारांश खिचेर 15 मिनट, आधी घन्टा, 1 घन्टा, त्यो समय परिवेश अनुसारले कति समय त्यहाँ चाहिँ नि जुड्दछ सुनाइदिनुहुन्छ। श्रीमद् भागवत भनेको के हो, श्री भनेको के हो, भा भनेको के हो, ग भनेको के हो, त भनेको के हो, यो धेरै बार यसको चाहिँ नि चर्चा परिचर्चा यसो गानहरू भइरहेको छ। यहाँहरूलाई यादै छ श्रीमद् भागवत भनेको। र त एक दिनको दिन श्रीमद् भागवत भन्ने कुनै पनि शास्त्रमा चलन छैन। पछिल्लो समयमा एकाहा भन्ने चलन आयो। यो कहाँबाट आयो, किन आयो, यहाँहरूले श्रवण गरिबक्सिनुहोस्। ब्रजमण्डलमा भारतवर्षमा वृन्दावन धाम छ, युपी उत्तर प्रदेशमा। पृथिव्याम सर्वदेशेषु भारत परमोत्तम, भारत ब्रजभू श्रेष्ठ, तत्र वृन्दावन परम। हेरिबक्सोस्। यो भारतवर्षमा वृन्दावन भनेको स्थान चाहिँ नि साह्रै महत्त्वपूर्ण छ। विश्व ब्रह्माण्डमा भारतवर्ष श्रेष्ठ, भारतवर्षमा पनि 84 क्रोसको परिक्रमा मार्ग क्षेत्र, त्यसमा पनि चाहिँ नि ब्रजधाम चाहिँ नि असाध्यै पवित्र छ। त्यो ब्रजधामको महिमा सितिमितिले गर्न सक्दैन, त्यस्तो प्रकारको चाहिँ नि ब्रजधामको चाहिँ नि महिमा छ। सुनिबक्सोस्। र त्यो ब्रजधाममा परिक्रमा मार्ग छ, 2 घन्टा, 1.25 घन्टा, 2.5 घन्टा, 3 घन्टा जब लाग्दछ त्यो मार्गको समय। अनि भक्तले भक्तको परिक्रमा गर्ने, त्यहाँ चाहिँ व्यक्तिले व्यक्तिलाई दाहिना पारेर हिँड्नलाई तत्पर हुन्छ, किन उहाँ पनि भक्त हो नि त। भगवानले के मर्जी भइबक्सेको छ भन्दा अहं भक्त पराधीनो ह्यस्वतन्त्र इव द्विज साधुर्भिर्गस्त हृदय भक्तै भक्त निस्पृह। म भक्तको हृदयमा बस्नेवाला हुँ, मेरो भक्तले जसरी गाडीलाई ड्राइभिङ गराउँछ त्यसै गरी म हिँड्छु। त्यस कारणले भक्तै भक्त त निस्पृह, म त्यस्तो प्रकारको भक्तदेखि प्रसन्न हुन्छु। प्रेम विह्वललोचन, ऊ चाहिँ नि भगवानको मार्गमा भक्तिमा निमग्न हुन्छ। त्यो चाहिँ नि प्रथम श्रेणीको भक्त हो। हेरिबक्सोस् है। अनि 12 बजे 23 बजेर 59 मिनट 59 सेकेन्ड यानि 12 बज्नलाई 1 सेकेन्डभन्दा पहिला ब्रजका ऋषि मुनि, बाघ भालु, सर्प, बिच्छ बिच्छी, जोगी, चाण्डाल, भूत प्रेत, पिशाच, डाङ्किनी साङ्किनी, कुष्माण्डा, बेताला, भैरवादय सम्पूर्ण ब्रजभूमिमा आउँछन्। कति बजे? 11 बजेर 59 मिनट 59 सेकेन्डमा सम्पूर्ण आउँछन्। त्यो समयमा एकजना ब्रजका सन्यासी साधु बाबा टक्क चाहिँ नि गोविन्द घाटमा गएर डुब्की लगाएर वृन्दावनको परिक्रमा लगाउनु लाग्नु भएको थियो। परिक्रमा लगाउँदै लगाउँदै जाँदा जब चामुण्डा भन्ने ठाउँमा चाहिँ नि परिक्रमा लगाउँदै जाँदाखेरि त्यहाँ कीर्तन सुन्नुभएछ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। अनि कीर्तन सुनिसकेपछि ती सन्त पनि कीर्तनमा बस्नुभएछ। कीर्तन सकियो, जयकार लगाइयो, वृन्दावन धामको जय हो, राधा रमण बिहारी भगवानको जय हो, गिरधारधारी भगवानको जय हो, रास रासेश्वर भगवानको जय हो, कृष्णचन्द्र भगवानको जय हो, श्री वृन्दावन बाँके बिहारी लालको जय होस्, राधा सर्वेश्वर भगवानको जय हो। जब यस्तो प्रकारले जयकारा लगाइसकिसकेपछि भण्डारा प्रसादी खुवाउने व्यवस्था भएछ। सन्त पनि बस्यो बस्यो, एउटा पत्तल दिए, पत्तलमा आवाज आउँछ, मान्छे हिँडेको जस्तो लाग्छ, छाया छाया देखिन्छ। विचित्र परमात्माको लीला। बस्नुभयो रात्रिको समयमा कतै दीपहरू बलिरहेका छन्। हेरिबक्स है, त्यहाँ टक्क बसे, पत्तलमा ल्याएर केही परुसिदिए भनेको दिए, हालिदिए। त्यो सरक उठाउनुभयो र आफ्नो झोलामा राख्नुभयो र त्यो झोलामा राखेर दुई तीन पल्ट परिक्रमा गर्नुभयो, गङ्गामा गएर स्नान गर्नुभयो। जब बिहान भयो, बिहान भएपछि आश्रममा जानुभयो, आफ्नो भस्म लेपन गर्नुभयो, त्रिपुण्ड धारण गर्नुभयो, गुरुका मन्त्रहरू जप गर्नुभयो, सद्गुरुलाई प्रार्थना गर्नुभयो र यसरी गर्दै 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 गइसकेपछि जब बिहान भगवानको आरती भयो, आरती भइसकेपछि प्रसाद वितरणको समयमा जब त्यो चाहिँ नि पत्तल लिएर गएर गुरुको हातमा राखिदिनु भयो, पत्तल खोलेर हेर्दाखेरि त हाड मांस मदिर मज्जा त्यस्तो चिज देखे। ओहो, यो के हो, किन यस्तो अनर्थ भयो? आज वैष्णव साधु सन्त जसले लसुन प्याज माछा मासु ग्रहण गर्दैन त्यस्तोको हातमा आजको दिन चाहिँ नि कस्तो अशुभ भयो। त्यस्तो सोचिरहेका थिए। भोलिपल्ट पनि पुनः त्यही कुरा चाहिँ दोहोऱ्याउनु भयो र सोध्नुभयो, यो के हो भन्दाखेरि हामी फलानु मन्दिरका फलानु चाहिँ नि स्थानका सन्त महन्तमा हामीले पैसा गाड धानहरू धनहरू गाडेर राख्यौँ, हामीले दान गरेनौँ, त्यस कारणले हामी प्रसाद भयौँ। हामीलाई चाहिँ नि यो सम्पत्ति बेचेर गहना गर गहना खजाना बेचेर हामीलाई के गरिदेऊ भन्दाखेरि भागवत पढाइदेऊ 7 जना ब्राह्मण राखेर भनेका कारण त्यो दिनदेखिको यो चाहिँ नि एकहा प्रचलनमा आएको हो। र एकहा गर्दाखेरि भागवत भन्न सक्ने गुरुहरू प्रष्टभक्त ब्राह्मण विशुद्धकृत त्यस्तो खालको ब्राह्मणद्वारा भागवत वाचन गरेर नान्दीमुखी श्राद्ध गरेर कर्म गर्यो भने मात्रै त्यसको उपाय मिल्दछ। यदि यहाँलाई भागवत, ज्योतिषशास्त्र, हस्तरेखा, कुण्डली ज्ञान सम्बन्धी कुनै परामर्श चाहिएमा लोचन ज्योतिष तथा वास्तु सेवा कोटेश्वर हामीलाई सम्झनुहोस्। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।